भ्रष्टाचारी कसै पार्टी या कुनै जात र कुनै क्षेत्रको कुनै धर्मको हुँदैन। भ्रष्टाचारी भ्रष्टाचारी हो, त्यसलाई चाहिँ थुनिनुपर्छ, त्यसलाई जाख्नुपर्छ भन्ने कुरा यो सबै पब्लिक भोइस पनि हो, जनताको भोइस हो। र जनताले अहिले केही कुरा चाहिँ सरकार छ यो देशमा भन्ने टाइपको चाहिँ अनुभूति चाहिँ गरिरहेछ। सरकारले त सुशासनको विषयमा नै अगाडि बढ्नुपर्छ। जनतालाई चाहिँ हाम्रो देशमा सरकार छ, सरकारले जुन डेलिभरी गर्ने कुराहरू छ, सरकारले दिने सेवाहरूको बारेमा चाहिँ उसले जुन अहिले सरकारप्रति या राजनीतिक पार्टीप्रति जुन किसिमको वितृष्णा छ, यो वितृष्णालाई हटाउनुको लागि सरकारले एकपछि अर्को यस्तै काण्डहरूलाई पनि उजागर गर्ने र सेवा दिने सेवा प्रवाहमा पनि सरकारले अगाडि बढ्नुपर्छ। सुनकाण्डको कुरा आयो, ललिता निवासको कुरा आयो, सानो ठुलो नभनिकन नेताहरूका या नेताहरूका आसेपासेहरूलाई पनि जसै सरकारले चाहिँ छोपिरहेछ, यो काम चाहिँ एकदमै उत्कृष्ट काम छ, एकदमै सरकारको सराहनीय काम छ। जुन अब यो भ्रष्टाचार काण्डहरूमा एकपछि अर्को यो टेलर जो देखाउँदैछ, एकदम राम्रो काम गरिरहेछ। मलाई लाग्छ यो सरकारले जुन विगतमा पनि छोपिएका कामहरू, ढाकिएका कामहरू थिए, जुन एकदमै सरकारको संरक्षणमा भएका कामहरू थिए, यसलाई पनि अहिले निकाल्दैछ, एकदमै राम्रो काम गरिरहेछ।
त्यस्ता भ्रष्टाचारीहरूलाई, त्यस्ता चोरहरूलाई समाउनु त्यस्तो राम्रै काम त हो नि अनि सरकारले गरेको। अझै थप यस्तै गर्दै गए राम्रो हुन्थ्यो।
अहिले चाहिँ भ्रष्टाचारीहरूलाई पक्रिएर राम्रो गर्नुभएको।
सरकारले गरेका कामहरू राम्रो छन्। जुन सुन काण्डहरू छन् नि, यस्ता काण्डहरू र भ्रष्टाचारीहरूलाई जसरी सरकारले एउटा फाइल खोलेर राम्रो सन्देश दिन खोजेको छ, जति पनि भ्रष्टाचारीहरूलाई चाहिँ एउटा हर हालतमा छाड्नु हुँदैन। एउटा समग्र एउटा राष्ट्रको एउटा हितको लागि काम गरेको छ अहिले सरकारले। त्यो काम चाहिँ राम्रै, एउटा प्रचण्ड सरकारको काम चाहिँ राम्रो र सराहनीय छ। जति पनि गरेका कामहरू राम्रो छन्, त्यसको लागि चाहिँ जनताले स्वागत गर्न चाहन्छन् र सरकारले गरेको कामलाई सबैले समर्थन गर्छन् जनताले राम्रा कामहरूको पक्षमा।
चोर काम गर्नेहरू भने भ्रष्टाचार गर्नेहरूलाई त समाउन त परिहाल्छ नि, होइन?
जनतालाई राम्रो काम गर्नु पर्यो, नेतालाई चिल्लै कारहरू चढेर भ्रष्टाचार गर्न मिलेन, भ्रष्टाचारलाई जेलमा कोच्नु पर्यो। मोबाइल ल्याउने व्यक्तिलाई ट्याक्स तिराउँछन् भनेपछि त्यत्रो सुन ल्याउँदा त्यो थाहा भएन भन्ने कुरो हो, पक्रेर जेलमा हाल्नु पर्यो नि त त्यस्तो गर्नेलाई।
सरकारको राम्रो काम छ, अझै पनि केही राम्रो काम गरिदिनु होला। हामी जनता धेरै पीडितमा छौँ, अझै पनि हामी सफा रोडका लागि यस्तो व्यवस्थाका लागि धेरै राम्रो काम गरिदिनु होला।
राम्रै छ, ढिलै भए पनि राम्रै काम हो। अब यस्तै सुरुवात भयो भने पछिको दिनहरूमा जनताहरूले अलिक सुख पाउँछन्, भ्रष्टाचारी कम हुन्छ, यसरी सुशासन हुन्छ देशमा राम्रो गरी। सरकारी जग्गाहरूलेमा चाहिँ यो अब निजी क्षेत्रले हडप्न पाउँदैन, त्यही हो मेरो विचार। मलाई त त्यो मुख्य मुख्य मान्छेलाई पक्रेर जेल हालोस्, मुख्य मुख्य आरोपीहरूलाई, आरोपी जेल परुन्, निर्दोष मान्छेहरू नपरुन्।